नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यति बेला निर्वाचनको मौन समय सुरु भएको छ दर्शकवृन्द, र अब निर्वाचनको माहौल तातिसकेको अवस्था छ। पर्सि निर्वाचनको लागि हामी तयारी गर्दैछौँ र अब हामीले विश्लेषण गर्न बाँकी छ दर्शकवृन्द। यो पटकको निर्वाचनमा विभिन्न तालमेलहरू भएका छन् दर्शकवृन्द। नेपाली कङ्ग्रेस नेकपा माओवादीसँग, नेकपा एमाले राप्रपासँग, त्यसै गरी स्थान हेरिकन कहीँ एमाले र कङ्ग्रेस, कहीँ माओवादी केन्द्र र एमाले, यो स्थितिमा निर्वाचन हुँदैछ। खास गरिकन प्रमुख शत्रु भनिएकाहरूसँग पनि यसरी तालमेल हुन सकेको छ। यो किन? निर्वाचनको सधैँ यस्तै हो र यसपटकको निर्वाचनमा खास गरिकन उम्मेदवारहरूले ठुला ठुला सपनाहरू बाँडिएका छन्। मोनोरेल चलाउनेदेखि लिएर फ्लाइओभर बनाउनेसम्म, स्मार्ट सिटी बनाउनेदेखि लिएर पानी जहाज चलाउनेसम्म हो। आजको विषय यही नै। के यो सधैँ निर्वाचनमा भइरहने नियमित प्रक्रिया नै हो त? हो दर्शकवृन्द, यसका लागि आज हामीले एकजना विश्लेषकलाई निम्त्याएका छौँ जो स्तम्भकार पनि हुनुहुन्छ र लामो समय प्रशासनिक क्षेत्रमा समेत काम गरिसक्नुभएका जैनेन्द्र जीवन। स्वागत छ।
हजुर, धन्यवाद।
अब यो पटक निर्वाचनमा विभिन्न तालमेलहरू देखियो नि, यसलाई तपाईँ स्वाभाविक रूपमा लिनुहुन्छ कि यो के हो? यो
म त यसलाई स्वाभाविकै रूपमा लिन्छु। स्वाभाविक मात्र होइन कि मलाई यही प्रश्नहरूले पनि गरेको थिएँ। म त यसलाई स्वागतयोग्य कुरा भन्छु, किनभने हामीले के हेर्नुपर्छ भने हाम्रो विगतको चाहिँ नि धेरै समय हामीले दलहरूको बिचको द्वन्द्व, अनावश्यक द्वन्द्व, वादका द्वन्द्व, त्यस्तै चाहिँ के भने अनावश्यक असान्दर्भिक वादका विचारका द्वन्द्व, है जातीय क्षेत्रीय पहिचानका द्वन्द्व, कलह झगडा भिडन्तमा बितायौँ। अहिले देखिएका सबभन्दा ठुला दुई दल काङ्ग्रेस र एमाले पनि एकले अर्कालाई सिद्ध्याउने एकदम शून्य मानसिकता भन्छौँ नि, जेरो सम, त्यो एटिच्युड लिएर चाहिँ के भनेदेखि एकको अवसानमा मात्रै मेरो उन्नति अर्कोको उन्नति हुन्छ भन्ने गरेर हरेक क्षेत्रमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा गरेको हामीले देखेका थियौँ, देखेका छौँ।
हुन्छ पहिलेदेखि
त त्यस कारणले यो स्थितिबाट देश गुज्रिएर आज चाहिँ नि सहकार्यको स्थितिमा आएको छ। यस कारणले पनि म यसलाई एउटा चाहिँ स्वागतयोग्य भन्छु। अर्को कुरो चाहिँ के भनेदेखि अब अहिले चाहिँ के भने विचारधाराको पहिचानको यी अनावश्यक झगडाहरू, आन्दोलन, नारा जुलुसको पनि एक किसिमले अब युग सकियो भन्ने यसपालिको स्थानीय निर्वाचनले हामीलाई सन्देश दिएको छ। त्यो कसरी भनेदेखि सबै जनताको घर दैलोमा पुग्ने तपाईँको उम्मेदवारलाई सोध्नुहोस्, घर दैलोमा भेट हुने मतदातालाई सोध्नुहोस्, सबैको चाहना, त्यो उम्मेदवारको प्रतिबद्धता पनि जनताको चाहना पनि विकास छ।
यही नै हो होइन। अब सिद्धान्त त फरक तर गठबन्धन होइन, सिद्धान्त हिसाबले त मिल्दैन नि। कतिपय ठाउँहरूमा प्रमुख शत्रुको रूपमा पनि किटान गरिएको समयहरू थियो होइन। यो स्वाभाविक कसरी हुन गयो जैनेन्द्र?
हो, अब त्यो स्वाभाविक मात्र होइन, अझ म त्यसै कुरामा भन्दैछु। यो प्रमुख शत्रु भन्ने यो कम्युनिस्टहरूको कन्सेप्ट हो, अरूको होइन। यी कम्युनिस्ट पार्टीहरूले चाहिँ प्रमुख शत्रु किटान गर्नुपर्ने, प्रधान अन्तर्विरोध, अनि त्यसपछि त्योभन्दा पछाडि अर्को शत्रु।
हो हो, त्यो चिज चाहिँ छोड्न सकेका छैनन् अझै पनि। यद्यपि
अब त्यो त तोडेको यसपालिको चुनावले देखियो नि। अघि जब
विगतमा पनि अलिअलि कहीँ कतै गरिरहेको स्थिति थियो।
काङ्ग्रेस र माओवादीले एलायन्स गर्छन्, हिजो कथित जनयुद्ध कालमा चाहिँ नि माओवादीले काङ्ग्रेसलाई खोजी खोजी मार्ने गाउँ गाउँमा होइन, र एमालेलाई रोजी रोजी मार्ने भनेको पार्टीले।
त्यति मात्रै होइन, भर्खरै तपाईँको संविधान सभा निर्वाचन अगाडि हुँदाखेरि राप्रपालाई एउटा अछुत जस्तै व्यवहार गरेर एकदमै योसँग गर्नै हुन्न भनेर तीनवटा टिमहरूले त्यति पर राख्दाखेरि पनि अहिले एमालेको वास्तवमा धेरै ठाउँमा गठबन्धन भएको जस्तो देखिया छ होइन।
हो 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 हो।
अब यसलाई स्वाभाविक मान्ने अथवा तपाईँले भने जस्तै होइन प्रमुख शत्रु किटान फेरि गर्नुपर्ने, यो जनतालाई देखाउने एउटा हुन्छ नि मात्रै हो कि अथवा साँच्ची नै यसलाई चाहिँ लिएर जान सकिने स्थितिहरू देखिन्छ?
होइन, यो लिएर जान सकिन्छ। आज उनीहरूले तालमेल गरेको नितान्त त्यो तालमेल चाहिँ के भने आफूले जित्ने ठाउँमा चाहिँ जहाँ जहाँ जित्ने आकलन गरेको छन् त्यहाँ तालमेल आवश्यक भएन, गरेका छैनन्।
चुनाव जित्नलाई मात्रै होइन।
र आफूलाई दुविधा हुने अथवा हार्न सक्ने अथवा चाहिँ गठजोड गरेदेखि गठबन्धन गरेदेखि जित्न सक्ने ठाउँमा गरेका छन्। र एउटा कुरा हामीले यसमा के पनि बुझ्नुपर्छ भनेदेखि चाहिँ अघि मैले सिद्धान्तको कुरा गरेँ, अब सिद्धान्तको पछाडि हिँड्ने, वादका पछाडि सधैँ कुद्ने र चाहिँ अमूर्त वादलाई लिएर त्यसको आजको दुनियाँमा सान्दर्भिकता छ कि छैन, जनचाहना त्यो हो कि होइन, देशको वास्तविक समस्या त्यो हो कि होइन, त्यतातिर नहेरेर त्यसको आधारमा छुवाछुतको व्यवहार गर्ने र सधैँ चाहिँ एउटालाई प्रधान शत्रु भन्ने, अनि त्यसपछि चाहिँ हामी उसो भए भने तपाईँको सबै विचारधाराको आधारमा एक हुने भयो भने त मेरो एउटा आर्टिकल पनि पछि आउँदैछ, यो कम्युनिस्ट पार्टी यतिका छन् यहाँ नेपालमा, यो सबैको छुट्टा छुट्टै घोषणापत्रै हुनु पर्थेन नि। मार्क्स र एन्जल्सले 150 वर्ष अगाडि नै कम्युनिस्ट घोषणापत्र लेखेका होइनन्, किन भएको त भन्नाले त देशको वास्तविक समस्या त फरक रहेछ नि त। देशकाल समय परिस्थिति अनुसार मुद्दाहरू फरक हुँदा रहेछन्, आकाङ्क्षा फरक हुँदा रहेछन्, जनचाहना फरक हुँदा रहेछन्, आवश्यकता फरक हुँदा रहेछन्। त्यसलाई सम्बोधन गर्न त सधैँ त्यो विचारधारासँग टाँसिएर त्यसका सूत्रको हवाला दिएर प्राधिकारका उद्धरण चाहिँ कोटेसनलाई उद्धरण गरेर त चल्दो रहन्छ दुनियाँमा। त्यसमा त्यो दौर सिद्धिसक्यो। अब कम्युनिस्ट पार्टीहरू पनि रियलाइजेसनमा आए, यहाँसम्म कि माओवादी नै भन्नुहोस् न, अघि नै मैले तपाईँलाई भने कि काङ्ग्रेसलाई खोजी खोजी एमालेलाई रोजी रोजी मार्नुपर्छ भन्ने पार्टी आज काङ्ग्रेससँग एलायन्स गरेको छ। त्यस्तै चाहिँ किन हिजोसम्म छुवाछुतको व्यवहार गरेर, निषेधको व्यवहार गरेर ऐतिहासिक पृष्ठभूमिको कारणले यसलाई चाहिँ हामी चाहिँ मान्दैनौँ, यसलाई चाहिँ हामीले परै राख्नुपर्छ भने निषेधको राजनीति गरेको राप्रपालाई उसले प्रतिनिधित्व गर्ने जनमतको हदसम्म पनि हैसियत दिन इन्कार गरिरहेका दलहरूले आज चाहिँ नि उसँग एलायन्स गरेका छन्। त्यस कारणले के भनेदेखि तर त्यो एउटा कुरो चाहिँ हामीले के भन्नुपर्छ भनेदेखि यति भन्दै गर्दा नि म के भन्छु भनेदेखि चाहिँ नि नितान्त अवसरवादी एलायन्स चाहिँ गर्नुहुन्न।
गठजोड
आफ्नो आदर्श, दलहरूको आफ्नो आदर्श र आफ्नो चाहिँ गन्तव्यबाट चाहिँ एकदम विमुख भएर नितान्त अवसरवादी एलायन्स चाहिँ गर्नुहुन्न। र अहिले चाहिँ कस्तो छ भनेदेखि अहिले केही न केही राजनैतिक आधार त छ, जस्तो
ठिक छ जैनेन्द्रजी, अब यो चाहिँ यो अलायन्सलाई चाहिँ तपाईँले अवसरवादी रूपमा लिनुहुन्छ कि हुन्न? अब यो कस्तो किसिमको अलायन्स हो त यो?
लिँदिनँ, किनभने अहिले पनि एउटा केही राजनैतिक आधार चाहिँ छ है तपाईँलाई। जस्तो अब अहिले संविधान संशोधनको कुरामा अहिले के भनेदेखि चाहिँ नि हामी संविधान कार्यान्वयनका पक्षधर हौँ, संशोधनका होइनौँ भनेको छ कि एमाले र राप्रपाको एलायन्सले, जहाँ जनमोर्चा नेमकिपाहरू पनि छन्।
त्यो दुईटाको यही छ,
र अहिलेको मुद्दा देशको चाहिँ के भने संविधान संशोधन गर्ने कि नगर्ने, कसरी गर्ने भन्ने हो। र अर्को पक्षले आफूलाई के भनिरहेको छ भने हामी सबैलाई साथमा लिएर, असन्तुष्ट पक्षलाई पनि साथमा लिएर, जसले संविधानलाई मानेका छैनन् तिनीहरूको पनि ओनरसिप संविधानमा लिन लाएर अनि उनीहरूलाई इङ्गेज राखेर उनीहरूलाई आन्दोलनमा जान रोकेर जान्छौँ भन्ने छ।
रोकेर
त्यस कारणले यो मुद्दामा, यो राजनैतिक मुद्दामा जुन भिन्नता छ त्यसका आधारमा, मूलत त्यसका आधारमा चाहिँ यो एलायन्स भएको हो,
अलायन्स जस्तो देखिएको हो भन्दाखेरि यो राम्रै पक्ष हो होइन त?
यो राम्रै पक्ष हो। र अर्को कुरो चाहिँ, अर्को तपाईँलाई म के भन्छु भने यो एलायन्सको राम्रो पक्ष यो सबै ठाउँमा अघि तपाईँले पनि भन्नुभयो कहीँ कहीँ काङ्ग्रेस र एमालेको पनि एलायन्स छ है। यो मूलत यो दुईटा गठबन्धनको बिचको एलायन्स देखिँदा देखिँदै पनि ठाउँ हेरिकन क्रस एलायन्स पनि भएको छ।
ठाउँ हेरिकन भएको छ,
त क्रस एलायन्स हुनुको मतलब चाहिँ के हो भने यो कुनै सिद्धान्तको वादको आधारमा भएको एलायन्स होइन। त्यस कारणले
व्यक्तिगत जितलाई आधार मानेर
र अहिलेको राजनैतिक धरातलका आधारमा जोसँग मन मिल्छ, जोसँग चाहिँ नि एउटा चाहिँ के भने केही नारा मिल्छन्, केही एउटा गठबन्धन मिलिरहेछ। अहिले पनि केन्द्रमा सत्ता गठबन्धन छ, प्रतिपक्षी गठबन्धन छ,
भन्दाखेरि अहिलेको तपाईँले भने जस्तो केही चिज विचार मिल्छन् भन्दाखेरि कङ्ग्रेस र माओवादीको विचार निकट जस्तो देखियो अहिले, राप्रपा र एमालेको विचार चाहिँ
होइन आइडियोलोजीको कुराहरू होइन, मैले आइडियोलोजी त उनीहरूको मिल्दैन, त्यहाँ आइडियोलोजीको युग नै सिद्धियो भन्दैछु म अब अघि।
फरक मिल्दैन। हो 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 हो,
उनी अहिलेको देशको समस्यालाई हेर्ने, मुद्दालाई हेर्ने दृष्टिकोण, अहिलेको देशको मुद्दालाई सम्बोधन गर्ने फरक दृष्टिकोणका आधारमा उनीहरू एलायन्स छन्। तर क्रस एलायन्स पनि भएको हुँदा हामीले के बुझ्नुपर्छ भने आजको एलायन्स चाहिँ यो स्थायी एलायन्स होइन, भोलि अर्कोचोटिको चुनावमा, मधेसकै चुनावमा अथवा चाहिँ अर्कोचोटिको चाहिँ के भन्छ सङ्घको प्रदेशको चुनाव हुँदाखेरि एलायन्स हुनसक्छ।
स्थायी अलायन्स छैन भन्दाखेरि अर्को अलायन्स हुन सक्ने सम्भावना छ।
यो एउटा स्वागतयोग्य कुरा हो। हामीले चाहिँ यसलाई चाहिँ यो सहकार्यको दलहरूको बिचमा चाहिँ एउटा चाहिँ नि सहकार्यको सुरुवात भयो हिजोको सधैँ भिडन्त द्वन्द्वबाट, र अहिले उनीहरू चाहिँ प्रधान शत्रु भने त यो जस्तो वाहियात कुरो के हुन्छ, जनताको प्रतिनिधित्व गरेर एउटा दल आएको छ त्यसलाई प्रधान शत्रु भनेको चाहिँ के हो त्यो?
जस्तो अब अहिलेको अलायन्सलाई हेर्ने हो भने अहिले सरकार पक्षका दलहरू भन्न, खास गरी माओवादी केन्द्र र कङ्ग्रेसको अलायन्स यो पछिसम्म पनि कायम हुने होइन, जस्तो भनौँ न अब जेठको पहिलो हप्तातिर शेरबहादुर देउवाजीलाई गभर्मेन्ट छोडिदिने, अनि यो अलायन्सले निरन्तरता पाउने, यो चिजलाई स्वाभाविक मान्न सकिन्छ यो चिज, यो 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 अथवा लङ टर्म जान सक्ने सम्भावना
काङ्ग्रेस हजुर, अब यो अहिले संविधान संशोधनको मुद्दा टुङ्गो लागेपछि, संविधान संशोधनको मुद्दा टुङ्गो लागेपछि चाहिँ नि यो यसको सान्दर्भिकता सिद्धिन्छ। र त्यसपछि हिजो त फेरि एमाले र माओवादीकै एलायन्स थियो, फेरि त्योभन्दा अगाडि चाहिँ काङ्ग्रेस र एमालेको एलायन्स थियो। भन्दाखेरिमा यो एलायन्सहरू परिवर्तन भइरहन्छन्। मैले भने चाहिँ के भनेदेखि हिजो हामीले एकदम अछुतको निषेधको व्यवहारबाट, विचारधाराका आधारमा, वादका आधारमा विभाजित हुने दौरबाट गुज्रिएर आज हामी चाहिँ सहकार्यको दौरमा आछौँ र मुद्दाका आधारमा एलायन्स हुन्छ भने त्यसलाई स्वागतयोग्य नै मान्नुपर्छ। हामीले चाहिँ यसलाई चाहिँ अन्यथा मान्नुहुन्न। अर्को कुरो, हाम्रो देशमा अहिलेको चुनाव प्रणाली अनुसार अहिले जुन समानुपातिको व्यवस्था आयो, अब यसपछि तपाईँको एउटै दलको बहुमत आएर सरकार बन्ने केन्द्रमा स्थिति केही लामो समय देखिन्न हेर्नुहोस् कि।
देखिन्न।
अब त्यो बखतमा पनि केन्द्रमा सरकार बनाउन एउटा दिगो सरकार दिनलाई चाहिँ एलायन्सको जरुरी छ हेर्नुहोस् अघि। त भन्दाखेरिमा आज स्थानीय स्तरदेखि नै त्यो एलायन्स निर्माण हुन्छ र त्यो तिक्तता हुँदैन, त्यो शत्रुता हुँदैन भने त त्यसलाई त स्वागतयोग्य नै मान्नुपर्छ।
अहिले तत्कालमा यो अलायन्स भत्किने वा बिग्रिने स्थिति त देखिँदैन, देखिन्न।
अहिलेदेखि
यो लङ टर्म पनि जाने स्थिति पनि छैन।
लङ टर्म त अघि मैले भने संविधान संशोधनको गाडी कसरी जान्छ, कुन रूपमा छिर्छ हुन्छ।
संविधान कार्यान्वयनसम्मलाई भनौँ न, होइन,
संविधान कार्यान्वयन त अब अरू चुनाव, प्रदेश सङ्घका चुनाव, त्योभन्दा अरू पनि कैयौँ कुराहरू अवशिष्ट रेसिड्युरी कुराहरू छन्,
पनि गर्न बाँकी नै छ। यो अलायन्स त अर्को चुनावसम्म पनि जाने भन्ने छ नि त,
जान सक्छ।
जान सक्छ। अब अर्को कुरा जैनेन्द्रजी, अब जस्तो यो पटकमा उम्मेदवारहरूले भनिएका कुराहरू हेर्ने हो भने, अब तपाईँ लामो समय होइन प्रशासनिक क्षेत्रमा पनि काम गर्नुभएको हो, पूर्व प्रशासक पनि हुनुहुन्छ, अब हेर्ने हो भने र चुनावी घोषणापत्रका कुराहरू गर्ने हो भने एउटा होइन एउटा स्मार्ट सिटी बनाउने, त्यसपछि मोनोरेल चलाउने, होइन फ्लाइओभरहरू राख्ने, यो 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 चिज चाहिँ नि यो यही कार्यकालमा सम्भव हुने केही देखिन्छ स्थिति, कि यो खालि निर्वाचनको लागि एउटा फन्डा मात्रै हो?
यो कार्यकालमा यो मध्ये धेरै कुरा यो कार्यकालमा सम्भव छैनन्। यो चाहिँ दीर्घकालीन योजना हुन् र यस्तो सपना नबाँडिकन, यस्तो बाचा नगरिकन चाहिँ चुनाव पनि उहाँहरूले नजित्ने।
त्यही त, अब पानी जहाजको कुराहरू पनि आएको छ यहाँ,
कारण के भने अघि नै मैले तपाईँलाई भने, हामी सुरुमा छलफल गर्दैखेरिमा जनता विकास चाहन्छन्। जनता अरू कुनै यो राजनैतिक नारा, आन्दोलन, नारा, जुलुस, यो अनेक थरीका कुराबाट वाक्क भइसकेका छन्। हेर्नुहोस् है, देशले धेरै लामो समय यो राजनैतिक विवादमा गुजारिसकेको छ। अब जनता छिटो काम होस्, हामीले डेलिभरी पाऊँ, स्वच्छ प्रशासन होस्, विकास होस्, समृद्धि आओस्, बेरोजगारी हटोस्, रोजगारी आओस् भन्ने चाहन्छन्। त्यस कारणले अब त्यसलाई चाहिँ उनीहरूले बुझेर, जनचाहनालाई बुझेर स्थानीय स्तरको चुनावमा यो उनीहरूले प्रयोग गरेका छन् र त्यसको राम्रो रेस्पोन्स पनि भएको छ।
जनताहरूले चाहने त्यही हो।
तर जुन तपाईँले अघि भन्नुभयो, यी जुन बाचा गरिएका छन्, यसका त अस्ति मैले ट्विटमा चाहिँ एउटा के देखेँ भनेदेखि प्रदीप गेवालले एउटा चाहिँ नि यो के अरे आफ्नो मेयरको उम्मेदवारको प्रमोट गर्दै 2 वर्षमा मोनोरेल, 3 वर्षमा मेट्रो रेल चलाउने नेकपा एमालेको योजना भनेर चाहिँ प्रमोट गर्नलाई ट्विट गर्नुभएको छ। अनि भूषण तुलाधर चाहिँ तपाईँको यो विज्ञ, सहरी पूर्वाधार विज्ञले यस्तो वाहियात कुरा पनि गर्ने, 3 वर्षमा त डिटेल स्टडी पनि हुँदैन, डिपिआर पनि बन्दैन त्यसको, यस्तो जनतालाई उल्लु ठान्ने
एक्ज्याक्टली। तर पनि जनताहरूले अझै पनि विश्वास, जस्तो भनौँ न, अब एउटा समय छैन, अब पानी जहाजका कुराहरू आएको छन् होइन, तपाईँको पानी जहाज होइन नेपालमा चलाउनलाई कति सम्भव होला एउटा कुरो होइन, समुद्रै नभए देशमा हुन त बाहिर भाडामा लिएर गर्ने भन्ने पनि कुरा आउँथ्यो केपी ओलीजीको समयमा, अथवा फ्लाइओभरै बनाउनु पर्ला होइन, मोनोरेलै चलाउनु पर्ला, यसको त एउटा निश्चित समय त होला नि। यो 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 चिजलाई जनताले अझै पनि त्यति सहज रूपमा तपाईँले भने जस्तो विकास चाहन्छन्, ठिक हो, तर त्यो चिजलाई बढी एक्सपेक्टेसन गराएर जनताहरूलाई चाहिँ नि बढी चाहिँ नि उत्सुक बनाउन किसिमले त यिनीहरूलाई नै ब्याकफायर त गर्ला नि,
गर्छ। अब त्यो त हामीले यो पटक मात्र होइन, नचाहिने असम्भव बाचा त पहिले पनि गरेका छौँ र त्यसैले जनताले धेरै कुरो पत्याएका छैनन्, अहिले पनि कतिले पत्याएका छैनन्। सामाजिक सञ्जालमा खिसीट्युरी गर्ने, उडाउने क्रम धुन्धान छ हेर्नुहोस् है। यसमध्ये अब पोइन्टमा गएर भन्नुपर्दाखेरि फ्लाइओभर 5 वर्षभित्रमा बन्न सक्ने होइन, इम्पोर्टेन्ट ठाउँहरूमा जहाँका क्रसिङहरूमा चाहिँ ज्यादै ट्राफिक हुन्छ त्यस्ता 10-12वटा क्रसिङमा फ्लाइओभर त किन नहुनु, फ्लाइओभर बनाउनु सम्भव छ।
बन्न सक्छ, यो सम्भव छ। ओके, अब स्मार्ट सिटीको कुरा
म स्मार्ट सिटीको अहिले चाहिँ नि तपाईँको सर्वे गरेर डिपिआर गराएर गर्न सकिन्छ, 4-5 ठाउँमा गर्ने भनेर कुरा पनि आएको छ। प्रारम्भिक काम गर्न सकिन्छ। अब जग्गा अधिकरणै गर्नु पर्यो, यस्तो समस्या छ त्यसमा हेर्नुहोस् है। त्यस कारणले यो मोनोरेलको त झन् टेक्निकल तपाईँको चाहिँ नि त्यसको फिजिबिलिटी स्टडी गर्नु पर्यो, त्यो पुरा प्लान बनाउनु पर्यो मेट्रो रेलको। त्यस कारण 5 वर्षभित्रमा यी कुराहरू चाहिँ गर्न सम्भव छैनन् र सुरुवात गर्न सकिन्छ,
5 वर्षमा त मुवाटा खोसेरिनेसम्म काम चाहिँ होला
सुरुवात डिपिआर गर्न सकिन्छ, डिपिआर बनाउन सकिन्छ अघि।
इमिडिएट भयो भने।
अब त्यसलाई कुन मोडेलमा लैजाने भन्ने स्रोत जुटाउनु पर्यो।
होइन, यी टाइपका चुनावी नारा जुन छ नि, स्थानीयको निर्वाचनकोमा यो नारा फिट हुने सम्भावना हो र यो चिज स्थानीयको निर्वाचनको लागि यो ठिक हो कि अथवा चाहिँ संसदको इलेक्सनको बेलालाई चाहिने चिजहरू हो कि प्रोग्राम?
अब एउटा कुरो होइन, यो त राष्ट्रिय बाचा हुन्, राष्ट्रिय स्तरका दीर्घकालीन कुरा हुन्, तर राष्ट्रिय पार्टीहरूले नै चुनाव लडेका हुनाले उनीहरूले आफ्नो एउटा राष्ट्रिय भिजनका रूपमा यसलाई राख्नु अस्वाभाविक होइन। सबभन्दा राम्रो चाहिँ के हुन्थ्यो भनेदेखि यी कुरालाई राष्ट्रिय भिजनका रूपमा राखेर र त्यसपछि चाहिँ के भने यो 10 वर्षीय योजना यी हुन्, 15 वर्षीय योजना यी हुन्, 20 वर्षीय योजना यी हुन् र भनेर स्थानीय कुराको चाहिँ खण्ड छुट्टै गरेर छुट्टै खण्डमा स्थानीय कुराको मात्रै र 5 वर्षमा यसो गर्छौँ भनेर गर्दै भए हुन्थ्यो।
ती त होइन, अहिले त
अब जस्तो काठमाडौँमै भन्नुहोस् न, कतिपय कुरा चाहिँ महानगरका
विदाउट प्लानिङ पोलिसी बिना नै एकैचोटि ल्याउँछु भने जस्तो तपाईँले अहिले कुरा
हावादारी जस्तो चाहिँ देखिने किनभने बोलेका छन् हगि, र कतिपय सामाजिक सञ्जालमा त्यो उडाएको प्रत्युत्तर पनि पार्टीहरूले दिन सकेका छैनन् हगि।
सकेका छैनन्।
त्यस कारणले चाहिँ के भने, तर यो त्यति हुँदाहुँदै पनि म यसलाई के भन्छु भने हामीले नचाहिने अब आन्दोलन गर्नुपर्छ, अब हामीले यसका लागि आन्दोलन गर्नुपर्छ भनेर त जनता दलहरू आएनन्। त्यसलाई एउटा स्वागतयोग्य कुरा मानौँ न, विकास गर्नुपर्छ। अब हाम्रो फोकस यो है, आज नभए नि 10 वर्षमा बन्नुपर्छ, 15 वर्षमा बन्नुपर्छ, 20 वर्षमा बन्नुपर्छ भने त ठिक हो नि। काठमाडौँको यस्तो अव्यवस्थित सहरीकरण चाहिँ यस्तो जनसङ्ख्या बढाएको छ हेर्नुहोस्, अब स्मार्ट सिटी नबनाइकन साध्य हुन्छ त? अब 4वटा 5वटा ठाउँमा स्मार्ट सिटी त बनाउनै पर्छ, तर त्यो बनाउने स्थानीय निकायले होइन, किनभने यहाँ त कतिवटा नगरपालिका इन्भल्भ हुन्छ, कतिवटा जिल्ला ऊ इन्भल्भ हुन्छ, कतिवटा।
ठिक छ जयन्ती, अब एउटा कुरा भनौँ, अब यो स्थानीय निकायको निर्वाचनले अब यसले पक्कै पनि सकारात्मक सन्देश त दिएला होइन, कस्तो किसिमको एउटा सकारात्मक सन्देशहरू चाहिँ नि आउँछ भन्ने तपाईँलाई लागेको छ अहिले?
अब पहिलो कुरो त अब यो दलीय संयन्त्रहरूको भागभन्डा गर्ने उसको अधीनमा थियो र सचिवले चलाइराखेको थियो, त्योबाट हटेर अब कमसेकम स्थानीय मानिस त्यहाँका जनतामा भिजेको होइन, स्थानीय मानिस जाने भयो, अब उसले केही न केही नयाँ जोस पनि हुन्छ, अब काम गर्ला त्यसलाई हेर्दै जाउँ। र अर्को कुरो अहिले चाहिँ यति धेरै अधिकार दिएको छ कि अब यो परीक्षणकै विषय छ, अब हामी कति सफल हुन्छौँ यो अहिले भन्न सकिँदैन।
समय छैन।
हामीले यति धेरै अधिकार, कर उठाउने, राजस्व उठाउने मात्र अधिकार होइन कि तपाईँको चाहिँ नि ऐन बनाउने अदालतको अधिकार पनि, न्यायिक अधिकार पनि दिएका छौँ, लेजिस्लेटिभको विधायिकाको अधिकार पनि दिएका छौँ। अब यो कुन रूपमा चाहिँ अब अहिले निर्वाचित प्रतिनिधिहरूले यसको एक्सर्साइज गर्छन् त्यो हेर्न बाँकी नै छ। अब अधिकार दिएका छौँ, हेर्दै जाउँ, राम्रै होला।
यो बढी अधिकार दियो भन्ने लागेको छैन तपाईँलाई? अब फेरि बोकेर हिँड्नै पनि नसक्ने अधिकार छैन, धान्न नसक्ने अधिकार दिएर।
अब दिन त हेर्नु, अब यस्तो कुराहरूमा चाहिँ के छ भने यो दिनु हुँदैन थियो भनेर कसैले पनि भन्दैन। अब यसलाई दिनै सक्षम पार्दै लाने हो, उनीहरूलाई त्यो अधिकार एक्सर्साइज गर्न सक्षम पनि बनाउनु पर्यो नि। सक्षम नहुने हो भने त यो दिएको अधिकार त साँच्चीकै बोझ हुन्छ। अब यो केही पनि गर्छ, कति दुरुपयोग पनि होला है। त्यस कारणले चाहिँ के भने उनीहरूलाई सक्षम पनि बनाउने बृहत कार्यक्रम चाहिँ नि पोलिटिकल प्रोग्राम, एडमिनिस्ट्रेटिभ प्रोग्राम त्यो लन्च गर्नै पर्छ। उनीहरूलाई प्रशिक्षित तुल्याउने, एकातिर सरकारले स्थानीय विकास मन्त्रालयले आफ्नो संयन्त्र प्रयोग गरेर, आफ्नो निकायहरू प्रयोग गरेर उनीहरूलाई प्रशिक्षित तुल्याउने, अर्कोतिर दलहरूले आफ्नो संरचनाबाट प्रशिक्षित तुल्याउने गरेर तिनीहरूको चाहिँ क्षमता वृद्धि गर्ने, सशक्तिकरण गर्ने काम त गर्नै पर्छ। अन्यथा चाहिँ अधिकार चाहिँ दिने, क्षमता वृद्धि नगर्ने हो भने त हुँदैन। अरू साधन दिनु पर्यो, मान्छेलाई ट्रेनिङ दिनु पर्यो है, र निरन्तर तिनीहरूलाई नागरिक खबरदारीमा पनि राख्नु पर्यो। स्थानीय जनताले पनि त्यो स्थानीय नागरिक समाजले पनि तिनीहरूलाई निरन्तर आफ्नो खबरदारीमा राख्नु पर्यो।
जस्तो अब जैनेन्द्रजी, अब पहिलो चरणको निर्वाचनको त अब हामी मौन समयमा छौँ अहिले होइन, अब दोस्रो चरणको निर्वाचन हुने भन्ने कुरा भएको छ, त्यसपछि त्यो बिचमा सरकारको परिवर्तनको कुराहरू देखिन्छ होइन, र अब त्यसपछि भनौँ न बजेटका कुराहरू त छँदैछन् होइन, बजेट अगाडि चुनाव भन्ने कुरा पनि थियो, अब अहिलेलाई अलिकति सेटल डाउन गरिए जस्तो लाग्छ। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ अहिले?
अब बजेट जेठ 15 गते नै आउनुपर्छ संविधानमा लेखियो।
लेखियो त्यसलाई सारेर
अब हाम्रो चुनाव चाहिँ नि अब बिच 31 गते र 31 गते त्यो बिचमा पर्ने भयो। अब यो विडम्बना कसरी सम्बोधन गर्ने?
नीति तथा कार्यक्रम ल्याएर भए पनि गर्ने हो कि भन्ने पनि कुरा उठ्या छन् क्यारे अहिले?
अब त्यसमा चाहिँ नि अब धेरै अरू उहरू नल्याउने, नयाँ कुराहरू, नयाँ प्रतिबद्धता नल्याउने, अब पुरानैलाई कन्टिन्यू गर्नलाई पोहोर सालकै बजेटको ट्यारिफहरू र पोहोर सालकै योजनालाई कन्टिन्यू गर्नलाई त त्यो आचार संहिता लाग्दैन। त्यसरी मिलाउने होला। अब त्यो बाहेक त अरूको उपाय छैन।
छैन।
होइन? अब यो बिचमा सरकारको परिवर्तन छ, फेरि दोस्रो चरणको निर्वाचन अगाडि चाहिँ
सरकारको परिवर्तन पनि अब उहाँहरूको समझदारी भए बमोजिम हुने हो, त्यो ठिकै छ। अब भए बमोजिम शान्तिपूर्ण तरिकाले कुनै चाहिँ नि के भनेदेखि चाहिँ नि त्यसमा हिकअप नआइकन हुन्छ भने त्यो राम्रै छ। अहिलेसम्म त्यस्तो हुने नै देखिन्छ।
अर्को संविधान संशोधन छ, फेरि अर्को
संविधान संशोधनको मुद्दा सबभन्दा पेचिलो छ। अहिले नै स्थानीय निर्वाचनले अहिले अलिकति त्यो बसमा चाहिँ अलि पृष्ठभागमा गइराखे तापनि देशको अहिले सबभन्दा ठुलो समस्या त त्यही आएको छ।
पेचिलो त्यहीँनिर छ होइन?
देशको ठुलो चाहिँ एउटा समुदाय, ठुलो जनसङ्ख्या, ठुलो क्षेत्रले चाहिँ त्यो हामीलाई यो संशोधन चाहियो, संशोधन गर्नु पर्यो, संविधानलाई ओन गर्दैनौँ, हामी आन्दोलनमा जान्छौँ भनिरहेको छ। त्यसलाई त सम्बोधन नगरिकन हुँदै हुँदैन।
भन्दाखेरि अब यो दोस्रो चरणको निर्वाचन चाहिँ सहज देख्नुहुन्छ कि हुँदैन यति कुराहरू हुँदाहुँदै?
दोस्रो चरणको निर्वाचन चाहिँ नि एउटा अरू कुराले चाहिँ हुन गाह्रो, रोकिने गाह्रो हुने देखिँदैन।
देखिया छैन,
तर चाहिँ के त्यो मधेस प्रदेशमा धेरै जसो तराई प्रदेशमा पर्दछ, जहाँ कि आन्दोलनको हटस्पट क्षेत्रहरू पनि छ र ती ठाउँमा चाहिँ हाम्रो संविधान संशोधनलाई कन्क्लुजनमा नपुर्याइकन हामी चुनाव हुन दिन्नौँ भन्ने त्यहाँ अस्ति आएको छ।
आएको पनि छ आजै पनि,
अब छवटा पार्टीहरू चाहिँ नि एक ठाउँमा छन्, तिनीहरूको पोजिसन अलिक फरक होला। अब उपेन्द्र यादवले नेतृत्व गरेको गठबन्धन फेरि सबभन्दा अलिकति बढ्ता चर्को कुराहरू नि उहाँ हुनुहुन्छ। त्यसैले उहाँहरूको पनि एउटाले एउटा कुरो गर्यो, एउटा सहमतिको नजिक आयो भने अर्को चाहिँ नि बिच्केर गएर त्यो पपुलारिटी लिन खोज्ने त्यहाँको हगि त्यहाँको त्यो देखिया छ।
बिच्केर जाने हुन्छ, त्यो देखिया छ त्यो।
अब यो चाहिँ कसरी जान्छ हेर्न बाँकी नै छ। अब त्यो उहाँहरूको शक्ति कति छ, उहाँहरूले भनेकोमा आन्दोलनमा मान्छे आउँछन् कि आउँदैनन्, यसले पनि निर्धारण गर्छ। अब यसमा अलिकति बाह्य तत्त्वले पनि काम गर्ला अवश्य होइन, र त्यसपछि देशभित्रका दलहरूले पनि अब यसमा जिम्मेवार भएर प्रस्तुत हुने कि नहुने। अब यसलाई चाहिँ नि के भन्दैन, प्रतिपक्षी आँखाबाट हेरेर सधैँ प्रतिपक्षी हिसाबबाट लिने जुन एमाले गरेको छ त्यो नगरेर यसलाई राष्ट्रिय समस्याको रूपमा, संवैधानिक समस्याको रूपमा लिएर यसलाई चाहिँ नि एड्रेस गर्नमा चाहिँ नि सबै एक ठाउँमा हुने। हिजो त तिनटै दल मिलेर संविधान बनाएका हुन् नि, फेरि उनीहरू यो संशोधन गर्ने कुरा पनि एकै ठाउँमा नउभिकन हुँदैन।
अब यो यसको लागि त सहज प्रक्रिया त छैन नि होइन? संविधान संशोधन हुने स्थिति तपाईँले कतिको देख्नुहुन्छ अथवा यसलाई सहज बनाउन कुनै किसिमको उपाय तपाईँसँग छ, केही छ यसरी गर्न सकिने स्थिति?
सहज प्रक्रिया छैन। अब अहिले अलिकति हामी संविधान संशोधनमा अलिकति लचिलो हुने सङ्केत दिएका छौँ भनेर पनि बेला बेला आउँछ कि एमालेको, तर के छ त भनेर हेर्दा त्यति त्यो मूर्त कुरा चाहिँ त्यहाँ देखिन्न अघि। र अर्को कुरो चाहिँ के भनेदेखि चाहिँ मधेसी दलहरू पनि अलिकति चाहिँ
अथवा अर्को अलायन्स पनि एउटा भनौँ न, अहिलेको यही निर्वाचन पहिलो चरणको निर्वाचनमै पनि देखिएको छ नि, एउटा एमाले र राप्रपाको अलायन्स अलिक धेरै देखिएको छ, माओवादी केन्द्र र कङ्ग्रेसको अलायन्स होइन जस्तो मतलब धेरै देखिएको छ।
अलिक कम देखियो।
यिनीहरूको कङ्ग्रेस र एमालेको भन्दा अथवा राप्रपा र कङ्ग्रेसको भन्दा, माओवादी केन्द्र र एमालेको भन्दा यो दुईटाको अलायन्स बढी देखिया छ नि, एमाले प्लस राप्रपा अनि माओवादी केन्द्र प्लस कङ्ग्रेसको अलायन्स बढी देखिया छ।
काङ्ग्रेस र माओवादी।
यो कहीँ होइन संविधान संशोधनसम्म पनि यही प्रक्रिया गयो भने त फेरि स्थिति त अर्को जटिल होला नि त,
अब मधेसमा चाहिँ नि अब
किनभने संविधान संशोधनमा राप्रपाले सहयोग गर्छु भने अहिलेसम्म पनि उसको त्यो चिज छँदैछ होइन?
छ
संविधान संशोधनमा सहमति नजनाउने भनेको एमाले नै हो होइन?
हो।
यो चिजमा कम्प्लिकेसन यो अहिलेको तालमेलले केही त्यसलाई रिफ्लेक्ट गर्छ?
अब संविधान संशोधनमा एमाले र उसको केही साथ दिइरहेको निमकिपा, राष्ट्रिय जनमोर्चा, सानो सानो पार्टीहरूको एलायन्स एउटा छ।
हो हो, ती साना त छँदैछन् केही, त्यो थोरै ठाउँमा छन्,
अब राप्रपाको रोल चाहिँ केही पनि भन्न नसकिने भयो यसमा कि अब यो चाहिँ नि कति बेला अस्ति पनि यो राप्रपाले चाहिँ अहिले अविश्वसनीय नै व्यवहार देखाइराखेको छ। अब के गर्छ भन्न सकिन्न।
घरि कहिले कता कहिले कता,
त्यहाँभित्रको दलको आन्तरिक कारणले पनि यो भएको जस्तो बुझिन्छ कि त्यो राप्रपा र राप्रपा नेपाल एकताबद्ध भएपछिको त्यो दुईटा धार त्यो अझै त्यो मिसिने कन्भर्ज हुन बाँकी देखिन्छ यो विषयमा।
एक भए हुँदाखेरि अलिकति
र एउटा कुरो जुन यो एलायन्समा चाहिँ के भने भोलि मधेसमा चुनाव हुँदाखेरिमा अहिलेको माओवादी केन्द्र र काङ्ग्रेसको पनि मधेसी दलहरूसँग कहीँ केही एलायन्स हुन्छ सक्छ कि सक्दैन त्यसमा भर पर्छ। अहिलेको झट्ट हेर्दाखेरिमा चाहिँ अब मधेस केन्द्रित दलहरूले आफ्नो मात्रै एलायन्स गर्ने, त्यसमा पनि उपेन्द्र यादवहरूको एउटा र यो राष्ट्रिय जनता पार्टीको एउटा किसिमको उम्मेदवार हुने र एलायन्स उनीहरूको बिचमा नहुने जस्तो देखिन्छ।
कहिले अलायन्स हुने फेरि फुट्ने
अब राष्ट्रिय जनता पार्टीसँग चाहिँ काङ्ग्रेसको एलायन्स हुनसक्छ कि कतै स्थान विशेषमा, ठाउँ ठाउँमा, सबै ठाउँमा होइन, तराईव्यापी रूपमा, प्रदेशव्यापी रूपमा होइन कि ठाउँ ठाउँमा त्यो हुन सक्ने सम्भावना एउटा त्यो, र त्यसमा माओवादी केन्द्र पनि जोइन गर्छ कि त्यो एउटा सम्भावना देखिन्छ त्यो। र राष्ट्रिय दलहरू र मधेस केन्द्रित दलहरूको त्यस्तो एलायन्स भयो भने आजको भन्दा पनि त्यसले सकारात्मक सन्देश देशमा दिन्छ। किनभने हिजो द्वन्द्व गरिरहेका, आन्दोलन गरिरहेका शक्तिहरू, संविधान जारी गर्ने पार्टीहरू र संविधानको विरोध गर्ने, संविधानलाई च्यातेर चाहिँ नाकाबन्दीको हदसम्म जाने जलाउने पार्टीहरू एक ठाउँमा आउँदा त्यसले राम्रै सन्देश दिन्छ।
दिन्छ, सन्देश राम्रै हुन्छ।
भन्दाखेरि जे जस्तो भए पनि सकारात्मक सन्देश नै तपाईँ सबै कुराबाट सकारात्मक देख्नुहुन्छ।
म चाहिँ सकारात्मकै छ भन्छु, देख्छु।
हस् जैनेन्द्रजी, खुसी लाग्यो तपाईँ आइदिनु भयो, जानकारी गराइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। हस्।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जैनेन्द्र जीवन, उहाँ पूर्व प्रशासक, राजनैतिक विश्लेषक र स्तम्भकार पनि। अलगधारलाई जानकारी गराउँदै हस् त आजको अलगधारको निर्धारित समय यति नै। नमस्कार।